はい、こんにちは皆さん。こんにちは。じゃあ、今日から早速行きましょう。यो हाम्रो क्लास चाहिँ आजबाट अब रेगुलर रूपमा कन्टिन्युस फ्लोमा जान्छ है। सबैजनाले आजबाट ध्यान दिएर राम्रोसँग हेर्नु होला है सबैजनाले। いいですか皆さん。じゃあ、行きましょう。फेसबुकबाट हुने मित्रहरूले पनि यदि तपाईँहरू हाम्रो यो क्लास जोइन गर्न चाहनुहुन्छ भने सबैजना हेर्नुहोस् है, एम्बिसन गुरुको है त। यो हाम्रो यो एप्लिकेसनमा पढ्ने होला। यो हामीले तपाईँहरूले फेसबुकबाट चाहिँ एक दुई दिन मात्रै देख्नुहुन्छ, थोरै लाइभ आउँछ, सम्पूर्ण फुल टाइम आउँदैन। त्यही भएर चाहिँ एम्बिसन गुरुबाट चाहिँ पढ्नुपर्ने हुन्छ। एम्बिसन गुरुको एप्लिकेसन चाहिँ डाउनलोड गर्नु होला है सबैजनाले। है जा इकिमासौ। हेरौँ त, आजको लिस्टिङको सेट रहेको छ है, लिस्टिङको सेट रहेको छ। लिस्टिङ गर्ने बेलामा सबैभन्दा पहिला हामीले क्वेसनलाई हेर्नुपर्छ। पहिला क्वेसनलाई हेरेर क्वेसनले के भनिरहेको छ त्यसलाई बुझेर बल्ल लिस्टिङ सुन्ने है। जब कि तपाईँ अब सिधै गएर लिस्टिङ सुन्ने,
来週、山へハイキングに
सिधै पहिला लिस्टिङ सुनेर तपाईँले अप्सन खोज्नुभयो भने समय लाग्छ। किनभने लिस्टिङ सुन्नुभयो, के को बारेमा भन्यो भने क्वेसन त बुझिन्छ, अप्सनलाई हेरिएन भने गर्नलाई अलिक समय लाग्छ। र एउटा कुरा ध्यान दिनुपर्ने कुरा, जेएफटीमा लिस्टिङ निखाइ निखाइ सिखा किकाए किकोएमा सेन है त, किकोहरू को देखिमा सेन दुई पटकभन्दा बढी सुन्न पाइँदैन लिस्टिङ। त्यही भएर पहिला क्वेसनलाई पढ्नुपर्छ, क्वेसनलाई पढ्ने, अप्सनलाई पनि हेर्ने, अनि बल्ल गर्ने है त। यहाँ हेरौँ अब यसलाई। अब यो चाहिँ ट्रान्सलेट गरेको क्वेसन छ। Listen to the audio and select the suitable answer भनेको छ है। मतलब अडियोलाई सुनेर चाहिँ अप्सनबाट छान्ने भन्ने कुरा हो। तपाईँहरूलाई यस्तो कुरा हेर्नै पर्दैन क्वेसन है। प्रायः सबमा केटाकेटी बोल्ने भनेको प्रायः जस्तो केटाकेटी है। अनि ओन्नानो हितोले के गर्यो, ओतोको हितोले के गर्यो कि चाहिँ ओन्नानो गएको से ओतोको गएको से, यसरी आउँछ होला सेट प्रायः जस्तो। केटा मान्छे र केटी मान्छे भनेर आउँछ, जब कि बल्ल हामीलाई छुट्याउन सजिलो हुन्छ। What are the man and woman talking about regarding the hiking plan? अब यसलाई जापानिजमा भन्नु पर्यो भने ओतोको नो हितो तो ओन्नानो हितो वा हाइकिङ्गु नि चुइते दौ खाङ्गाइते मास्का दौ ओमोत्ते मास्का, के सोच्दैछन् त, त्यही कुरा हो। अप्सन हेरौँ, यो खान्जीलाई हेरौँ त, स्युगौ भन्छ ल। स्युगौ भनेको भेला हुनु। स्युगौ, स्युगौ, स्युगौ भनेको भेला हुनु है, भेला हुनु है। स्युगो जिखान वा आशा सिचिजी दे। जहिले के गराउने, यो कमा आएपछि तपाईँहरूको त्यो स्ट्रक्चर ब्रेक हुन्छ। कमाबाट जहाँ कमा आउँछ त्यहाँसम्म एउटा केही सेन्स लागेको हुन्छ, केही न केही अर्थ दिइरहेको हुन्छ, त्यो अर्थ चाहिँ बुझ्नुपर्छ है हामीले। कमा आउने बित्तिकै त्यसले एउटा केही ठेट अर्थ दिएको हुन्छ है। सिउगो जिखान वा भनेको भेला हुने समय चाहिँ आशा सिचिजी दे बिहान 7 बजे भई ओबेन्तो तो मिजु हो मोतेको। बेन्तो भनेको खाना होला, ओबेन्तो भनेको कतिजनाले त्यो टिफिनको बक्स भन्ने सम्झिनु हुँदो रहेछ, त्यो चिकाइमासी हो। बेन्तो बोक्सु भनेर आयो भने चाहिँ बल्ल त्यो बेन्तोको टिफिन बक्स हो। बेन्तो मात्रै भन्यो भने खानै हो कि, सिर्फ त्यो चाहिँ प्याक गरियो खाना, जुनलाई चाहिँ त्यो टिफिन बक्सभित्र जापानमा प्रायः जस्तो चाहिँ खाना जापानमा मान्छेहरू व्यस्त हुन्छन्, कामको सिलसिलामा एकदमै व्यस्त हुने भएर खानाहरू प्रायः मान्छेले कोम्बिनीहरू बाहिर पसलहरूमा किनेर खान्छन्। बाहिर किनेर खाना कस्तो हुन्छ त, प्याक हुन्छ, त्यही प्याकलाई ओबेन्तो भनेको है। ओबेन्तो त मिजु हो मोतैको, पानी र यो खाना चाहिँ बोकेर जानु भनेको छ। बीमा हेरौँ, आमेनो हि देमो, यो देमो भनेको भए पनि यस्तो मिनिङ हुन्छ है, वर्षाको दिन भए पनि। फेरि मो भनेको पनि त हुन्छ, देमो भनेको के होला जस्तो लाग्ला, देमो आयो भने भए पनि, वर्षाको दिन भए पनि। खाना राजु हाइकिङगु नि इकु, वर्षाको दिन भए पनि अवश्य जसरी पनि हाइकिङमा जाने भनेको छ। अहिले सुने थाहा हुन्छ। सीमा छ खाएरी नि ओनसेन नि वा योरानाई कोतोनी सीता, योरी माछा खान्छ है। फर्किने बेलामा चाहिँ ओनसेन चाहिँ पसेर नआउने भइयो भनेको छ यसले है। योरा नाइ, नाइ फर्म आउने बित्तिकै नेगेटिभ हो, योरीमास भनेको त्यहाँ हुँदै आउनु नहुँदै आउनु। यो चाहिँ फर्किने बेलामा ओनसेनमा चाहिँ नछिरिकन आउनु नपसिकन आउनु भन्न खोजेको है। सुन्नु होला एकचोटि यसलाई। म प्ले गर्छु, तपाईँहरूलाई समय लगभग लगभग 5 सेकेन्ड, 5 सेकेन्ड जतिको समय दिन्छु सल्भ गर्ने है। एबिसी भन्ने मात्रै हो, तपाईँहरूलाई टाइम लाग्दैन, मैले पहिल्यै अप्सन भनिदिइसकेको छु। है, के त्यो साई
ハイキングに行きませんか？
いいです。
来週、山へハイキングに行きませんか？
いいですね。でも、天気がちょっと心配ですね。
そうですね。もし雨だったら中止にしましょうか。
はい。その方がいいですね。いつに出発しますか？
朝7時に駅前に集まりましょう。
7時ですか。少し早いですが、わかりました。お弁当も持っていきますか？
はい。お弁当と水を持ってきてください。
了解しました。あ、山の近くに温泉があるんですよ。帰りに寄りませんか？
いいですね。疲れた体にぴったりですね。
はい、答えてください。टाइम है, टाइम स्टार्ट। अब के बुझ्यो भने ठिक छ, बुझेन भने पनि ठिकै छ, म भनिदिइहाल्छु है। है दोजो कुन हुन्छ होला? त्यो केटा केटीले हाइकिङको बारेमा बनाएको प्लान मध्ये कुन चाहिँ मिल्छ त? कुन चाहिँ मिल्छ भन्ने कुरा है, मिल्ने कुरा उनीहरूले गरेको कुरामा कुन मिलेको छ? भेला आउने समय 7 बजे, बिहान 7 बजे खाना र यो लिएर जाने हो कि वर्षाको दिन भए पनि जसरी पनि हाइकिङमा जाने हो कि फर्किने बेलामा त्यो ओन्सेन छ अरे ओन्सेनमा जाने हो कि भन्छ, कुन हुन्छ होला? ए त्यो नि भनेर दिनुपर्छ, नि बी भन्न खोज्नुभएको बी। है, कोताए वा नाम देशो का मिनासान के होला कोताए? यता एकजनाको एन्सर आएको छ। ए तो कोताए वा ए देश ए है त, ए देश बी जना देश ए। आमेनो हि भयो भने चिउसी भन्छ। सुरुमै तेन्किनो सिनपाई, सिनपाई होइन चिन्ता, मौसमको चाहिँ चिन्ता छ भन्छ। पानी पऱ्यो भने के गर्ने भन्दाखेरि पानी पऱ्यो भने चिउसी सिमास्यो भन्छ। चिउसी भनेको रद्द, क्यान्सल, रद्द, रद्द गर्नु। वर्षा भयो भने चाहिँ रद्द गर्नु। फर्किने बेलामा त्यहाँनिर राम्रो जङ्गलभित्र राम्रो ओन्सेन छ भने चाहिँ यी देश नै हुन्छ जाउँ भन्छ। मतलब यो पनि यहाँ चाहिँ एउटा नाइ भनेको छ, जाँदैन भनेको छ, जुन कुरा रङ हो जान्छ। एन्सर यो है। फेरि सुन्नु, अब कन्फर्म गर्न ए हो कि होइन, ए हो रहेछ भन्ने हुनुपर्छ क्या। हामीले सिक्ने बेलामा गल्ती गर्न पाइन्छ। एकचोटि गल्ती गरिसकेपछि जब हामीले त्यसको राइट एन्सर थाहा पाइन्छ नि, ए यो पो रहेछ पोइन्ट, बल्ल बल्ल बुझेँ मैले, यति चाहिँ हुनुपर्छ ल सबैजना। है, इकिमा।
来週、山へハイキングに行きませんか？
いいですね。でも、天気がちょっと心配ですね。
मौसम
そうですね。もし雨だったら中止にしましょうか。
はい。その方がいいですね。
त्यो ठिक हुन्छ भनेको छ, मतलब चिउसी कहिले निस्किने भनेको
いつに出発しますか？
朝7時に駅前に集まりましょう。
छ, 7 बजे
7時ですか。少し早いですが、わかりました。
हुन्छ भनेको छ, बुझेँ।
お弁当も持っていきますか？
はい。お弁当と水を持ってきてください。
了解しました。
अब यसको बारेमा भन्छ,
あ、山の近くに温泉があるんですよ。帰りに寄りませんか？
いいで すね。
जाने होइन र
疲れた体にぴったりですね。
हो। यी देश नै भनेपछि हुन्छ, सहमति जनाएको त यी देश नै भनेको, यी देश नै चुखारे ते खारदानी पित्तारी देश नै, त्यो थाकिरहेको बेलामा शरीरको लागि एकदम ठिक्क सुहाउँछ भन्नु चाहिँ पित्तारी भनेको ट्याक्क म्याच हुनु, पित्तारी भनेको एउटा बोलेको छ यहाँनिर एउटा। ए त पित्तारी, यसलाई हिरागानामा लेख्न पनि मिल्छ होला, यसलाई हिरागानामा सिधै पित्तारी कुरा एउटै हो, यो ठुक्क भन्न खोजेको है। यी देशका मिनासान बुझ्नुभयो? ध्यान दिएर सुन्नुपर्छ। त्यही भएर पहिला अप्सन बुझ्यो भने लिसनिङ एकचोटि पनि बुझिन्छ। कहिलेकाहीँ झुक्कियो भने दुईचोटि सुन्ने होइन भने लिसनिङ एकचोटिमा बुझ्ने कोसिस गर्नुपर्छ है। है नि बानी किमा स्याउ। What did the man explain to the student? एउटा मान्छेले चाहिँ ओतोको हितो नै होला सायद, मान्छेले विद्यार्थीलाई के एक्सप्लेन गरे त? 男の人は学生にどういうふうに説明しましたか? कस्तो सेचुमे गरे त त्यसले? एमा हेरौँ त, सिउगो वा गोगो सान्जी निवा हाकुबुचुखान नो इरिगुची देश, इरिगुची देश सुरु भनेछ। त्यो भेला हुने समय चाहिँ दिउँसोको 3 बजे, गोगो भनेपछि पिएम पर्यो, 3 PM मा। हाकुबुचुखान भनेको चाहिँ यो पुरातात्विक सङ्ग्रहालय भन्छ ल, यो पुराना सामग्रीहरू राख्ने म्युजियम हुन्छ नि, इङ्ग्लिसमा भन्दा के भन्छ, के म्युजियम भन्ने यसलाई? यो पुराना सामग्रीहरू, नेपालीमा भन्दा पुरातत्व भन्छ, मलाई टक्क इङ्ग्लिसमा भन्न आएन। पुराना पुराना सामग्रीहरू राख्ने ठाउँहरूलाई चाहिँ हाकुबुत्सुकान भन्छ। यो म्युजियम हो है यो। त्यसको इरिगुची, इरी चाहिँ प्रवेशद्वारमा भेट्ने भनेको छ, यो हो कि होइन? अर्को छ हिरो गोहान वा जेन इन ओनाजी रेस्टुरेन्ट दे ताबेरु। दिउँसोको लन्च चाहिँ सबैजना भएर जेन इन भन्नु र मिन्नासान भन्नु एउटै मिनिङ है। जेन इन खान्जिन सजिलो छ, जेन इनको खान्जी सजिलो छ ल, यो खाइसा इनको इन जस्तै हो। जेन इन है, हिरो गोहान वा जेन इन ओनाजी रेस्टुरेन्ट दे ताबेरु, सबैजनाले एउटै रेस्टुरेन्टमा खाने भनेको छ, हो कि होइन? अर्को छ हाकुबुत्सुकान नो तेन्जी सिचुनो नाका देवा स्यासिनो तोत्तेवा इकेनाई। यो तेन्जी सिचु भनेको चाहिँ त्यो प्रदर्शनी कक्ष भन्न खोजेको। तेन्जी भनेको केही सो गर्नु, प्रदर्शनी गर्नु। म्युजियम भनेपछि त केही कुराहरू त्यहाँ तपाईँहरूलाई देखाउन राखेको हुन्छ। त्यो राखिएको कोठामा चाहिँ, कोठाभित्रमा चाहिँ फोटो खिच्न मनाही भनेको छ, त्यो हो कि यो हो कि कुन हो? सुनौ है त एकचोटि, के भन्छ त, के गर भन्छ, के नगर भन्छ। नगर भनेको कुरा हामीलाई चाहिएन, जे गर भन्छ त्यो सम्झिने है तिनवटा पोइन्टमा।
皆さん、これから博物館に入ります。その前に説明をします。
博物館の中では写真を撮ってもいいですか？
展示室の中では撮らないでください。でも、入り口のホールなら大丈夫です。
わかりました。見学の後、昼ご飯はどうしますか？
1時間フリータイムがあります。レストランに行ってもいいし、外で食べてもいいです。
集合時間は何時ですか？
午後1時30分に必ず正面玄関に集まってください。遅れないでくださいね。
はい。では、今から入館しましょう。
खै नाङ्का वकारिमास्ता का केही बुझ्नुभयो थोरै? केही बुझ्नुभयो होला? तपाईँहरूले एबिसीबाट भन्छ भनेर सुन्न होला, सुरुबाट सी भन्छ, बी भन्छ, अनि बल्ल ए भन्छ, उल्टोबाट बजिरहेको छ यो चाहिँ। कोतायो वा फेरि ल फेरि सुनाइदिउँला एकचोटि ल।
皆さん、これから博物館に入ります。その前に説明をします。
博物館の中では写真を撮ってもいいですか？
展示室の中では撮らないでください。でも、入り口のホールなら大丈夫です。
わかりました。見学の後、昼ご飯はどうしますか？
1時間フリータイムがあります。レストランに行ってもいいし、外で食べてもいいです。
集合時間は何時ですか？
午後1時30分に必ず正面玄関に集まってください。遅れないでくださいね。
はい。では、今から入館しましょう。
खै何でしょうか？答えは何でしょうか？सोध्नुहोस् त। अन्तिममा त्यो जा इमाखारा न्यु खान सीमा स्याउ भनेको हुन्छ। अब प्रवेश गरौँ भने प्रवेश गर्दाखेरि न्यु खान भन्छ ल। न्यु खान, न्यु खान भनेको आगमन, इन्ट्री गर्ने भनेको भन्ने मिनिङ हुन्छ है। इन्ट्री गर्नु, प्रवेश गर्नु भनिन्छ। प्रवेश, ल प्रवेश गरौँ भित्र भन्न खोजेको, छिरौँ भन्न खोजेको भित्र, हाइरीमा स्याउ भन्न खोजेको त्यो न्यु खान सीमा स्याउ भनेको के हुन्छ? खै कसैले नि एन्सर लेख्नु भएन त, गेस गरेर पनि भनौँ न के न के। खै को ताए वा सी देश ने सीको सुरुमै भन्छ त त्यो केटीले हाकुबुत्सुकान नकानी स्यासिनो तोतेमा यी देशका फोटो खिच्ने हुन्छ भनेर सोध्दाखेरि यो तेन्जी सिचुनो नाकावा तोरनाइदिएको छ भन्छ। यही पोइन्ट हेर्ने हो कि हामीले अप्सनमा भएको पोइन्टलाई राम्रोसँग हेर्नुपर्छ कि तपाईँहरू खै एन्सर दिनु भएन। अप्सनमा भएको पोइन्टलाई हेऱ्यो भने त्यही कुरा बोलिरहेको हुन्छ, यहाँभित्र नखिच भन्छ अनि अर्कै ठाउँको इरिकुचीमा खिच्न पाइन्छ भन्छ, त्यो हामीलाई चाहिएन। के भन्नुभयो? महानी छ भनेको होइन र सन्चै? महानी के हो? महानी भनेको महानी मनाही भन्नु लेख्नुमा हो, मनाइ छ भनेको हो त्यसले, तर अर्कै ठाउँमा मनाइ छ भनेको हो। मनाइ छ भनेको तोरनाइ त भनेपछि मनाइ हो नि त, मनाइ छ भनेको तोत्तेवा इकेनाइ भनेको छ, इकेनाइ भनेको नेगेटिभ फर्म हो नि होइन, मतलब एन्सर यो हो। अनि खाना खान दिउँसो के गर्ने? यो केनगाको गर्न गएको है यिनीहरू। केनगाको भनेको अवलोकन भ्रमण, भ्रमण गएको हो तिनीहरू, तर के केही सिक्नको लागि। अनि खाना के गर्ने भन्दाखेरि खाना चाहिँ रेस्टुरेन्टमा खाए नि हुन्छ, सोतोदे ताबेतेमो इसी भन्छ, रेस्टुरेन्टमा खाए नि हुन्छ, बाहिर खाए नि हुन्छ। 1 घन्टा फ्री टाइम आरिमास भन्छ, फ्री टाइम हुन्छ 1 घन्टा, त्यो समयमा जहाँ खाए पनि हुन्छ, त्यो तपाईँको मर्जीले, मतलब सबैले सँगै खाने होइन। अनि भेट हुने समय तपाईँले राम्रोसँग सुन्ने हो भने इचिजी सान्जी पुन भन्छ, 1:30 बजे। ओकुरानाइदिएको छैन र ठाउँ पनि अर्कै ठाउँ भनेछ, टाइम पनि मिलेन ठाउँ पनि मिलेन, यो त हुँदै भएन। कोतावा कोरे देश नाइदिएको छ। अब सुन्नु एकचोटि यसलाई फेरि। अब
皆さん、これから博物館に入ります。
सबैजना अब यसपछि हामी त्यहाँभित्र छिर्छौँ, हाकुबुजुखामा छिर्छौँ।
その前に説明をします。
त्योभन्दा अगाडि सेचुमे केही व्याख्या गर्छु, बयान गर्छु।
博物館の中では写真を撮ってもいいですか？
सुरुमा यो प्रश्न गरेछ है, हाकुबुजुखानो नाका स्यासिनो तोतेमा यी देशका फोटो खिच्नु हुन्छ है, राम्रोसँग सुन्नुहोस् है। अब
展示室の中では撮らないでください。
Answer आइसक्यो त। तेन्जी सिचुनो खान्जीमा लेखा पनि छैन हेर्नु, तेन्जी सिचुनो नाका देवा तोरा नाइदिएको छ, एन्सर यही भयो। एन्सर भेटिसकेको छ हामीले। यसरी पहिले कुरा बुझ्यो भने पछाडिको हेर्नु नि पर्दैन है। तेन्जी सिचुनो नाका देवा तोरा नाइदे, मतलब एन्सर यही हो।
でも、入り口のホールなら大丈夫です。
तर इरिगुची भनेको प्रवेशद्वार, प्रवेशद्वारको हलतिर भयो भने चाहिँ ओके देश रे, दाइजु देश भन्छ। हाम्रो चाहिँ एन्सर चाहिँ नेगेटिभ है।
わかりました。
बुझेँ।
見学の後、昼ご飯はどうします
केन्नाको पछि हिरो गोहान के गर्ने दोषी मासका, अब यसको बारेमा भन्छ।
か？
1時間フリータイムがあります。
इचिजी खान फ्री टाइम गा आरिमास, 1 घन्टा फ्री टाइम छ हुन्छ।
レストランに行ってもいいし、外で食べてもいいです。
रेस्टुरेन्ट नि इत्तेमो इसी, रेस्टुरेन्टमा गए पनि ओके, सोतो दे ताबे तेमो बाहिर जहाँ खाए पनि हुन्छ भन्न खोजेको।
集合時間は何時ですか？
सिउगो जिखान भनेको भेला हुने समय, तपाईँहरू कहीँ गयो अरे अब फर्किने बेलामा भेला भएर सँगै फर्किनु परेन त, त्यो मिनिङ हो। सिउगो जिखान नान्जी निसिमासका कति बजी गर्ने?
午後1時30分に必ず
गोगो इचिजी सान्जुपुन, गोगो भनेको दिउँसो, इचिजी सान्जुपुन त बुझ्नु पऱ्यो यति छ। तपाईँले यस्तो कुरा बुझ्दैन भने चाहिँ मेरो यसमा केही पनि गर्न सक्दिनँ है मैले चाहिँ। यति सामान्य कुरा चाहिँ बुझ्नै पर्छ। दिउँसो 1:30 भनेको छ, यहाँ 3 बजेछ, योभन्दा बाहिर कुरा सुन्नै पर्दैन, सिधै मिस्टेक भइसक्यो।
正面玄関に集まってください。
स्योमेन गेनखान, गेनखान भनेको ढोका भन्ने मिनिङ हुन्छ, स्योमेन भनेको अगाडिपट्टिको ढोकामा आउनुहोस् भनेको छ। यहाँ चाहिँ हाकुबुज खानो इरिगुची भनेको छ, कुरा त मिल्छ तर यो पोइन्ट समय मिलेन। म वकारिमास्ता का बुझ्नुभयो अब मिनासान वकारिमास्ता का है चुगी किमा स्याउ तिमीहरू how does the man plan to do this, to do his shopping? है तपाईँहरूले जापानिजमा लेखा हुन्छ, इङ्ग्लिस आउँछ भने त्यो क्वेसनलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न मिल्छ, क्वेसनलाई मात्रै, तलको चाहिँ हुँदैन फेरि यो मात्रै। त्यो मान्छेले चाहिँ सपिङको कस्तो प्लान बनायो भनेको छ। ओतोको नो हितो वा सपिङ भने चाहिँ खाइ मनाउने चुइते दोन्न एउटै आरिमासका कस्तो एउटै छ, कस्तो योजना छ भन्ने सोधिरहेछ। अब अप्सन हेरौँ। माजु यौङ खाइदे कुचु हो खाते खारा इक खाइदे ताबे मनो हो खाऊ। माजु भनेको सर्वप्रथम भन्ने मिनिङ हुन्छ है। सुरुमा चाहिँ चार तल्लामा, तल्ला खान्जी चाहिँ जान्नुपर्छ है, अब खान्जी नै आउँदैन भने चाहिँ अलिक गाह्रो पर्न सक्छ। सुरुमा चार तल्लामा जुत्ता किनेपछि, किनेर मात्रै एक तल्लामा खानेकुरा किन्ने भनेको छ नम्बर वानमा। राम्रो सुन्ने है, भनेपछि मतलब हेर्दा सबैमा माजु माजु भनेको छ है, मतलब सुरुमा के गर्छ यो चाहियो हामीलाई। बीमा हेरौँ, माजु साङ खाइदे कोदोमो फुकु हो मिते खारा योङ खाइदे कुचु हो सागासु भनेको छ। मतलब सर्वप्रथम तीन तलामा बच्चाको लुगा हेरेर मात्रै चार तलामा जुत्ता खोज्ने भनेको छ, त्यो हो कि निखाइदे कोदोमो फुकु हो मिते खारा योङ खाइदे कुचु हो सागासु, दुई तलामा बच्चाको लुगा हेरेपछि मात्रै चार तलामा जुत्ता खोज्ने भनेको छ, कुन चाहिँ हुन्छ त? अब यस्तो क्वेसनमा कहिले काहीँ छ नि यो गरौँ भन्छ, होइन होइन पहिला चाहिँ यो गरौँ भनेर भन्ने सम्भावना पनि हुन्छ, पहिले ध्यान दिनुपर्छ यस्तो कुराहरू। है के केमा स्याउ है त, चार तला योङ खाई साङ गाई नि खाई, त्यहाँतिरबाट ध्यान दिने हो कि। 2 3 4, चारवटा तला छन्, दुई तला, तिन तला, चार तला। निखाई सानलाई चाहिँ गाई भन्छ है, साङ गाई यङ खाई। कुन शब्द पहिला आउँछ सुनौँ, टक्क एन्सर बुझिहालिन्छ एकछिनमा।
すみません。靴売り場はどこにありますか？
靴売り場は4階でございます。
4階ですね。ありがとうございます。あ、子供服はどこでしょうか？
子供服は3階です。
なるほど。ここは1階ですか？
はい、そうです。1階は食べ物と飲み物の売り場です。
わかりました。じゃあ、まず3階に行って子供服を見てから、4階で靴を探します。
यो चाहिँ बुझ्नुपर्छ है, यो चाहिँ बुझ्नुपर्छ है। यो चाहिँ यहीँ लेखेको चिज बोलिरहेको छ। ल, कुन तिनवटा अप्सनमा एउटा अप्सन यहीँको बोलिरहेको छ। खै नाम मान्दैछु का एबिसी कुन हुन्छ? खै एबिसी एबिसी एबिसी। फेसबुकबाट पनि कमेन्ट गर्नुहोस् न, फेसबुकबाट सबैजनाले एउटा एउटा सेयर पनि गरिदिनुहोस् ल, सेयर पनि गरिदिनु होला है। खै यो चाहिँ बल्ल बुझ्नु भएछ। खै फेसबुकबाट कसैको पनि कमेन्ट आएन। लक्ष्मी सान ओके, एकदम मिलेको छ, ठिक छ। है कोताए वा, कोताए वा बी देश, बी they गोजाइमास, देशलाई गोजाइमासै भन्नु मिल्छ ल, बी they गोजाइमास। यो चाहिँ बल्ल राम्रोसँग बुझ्नु भयो सबैले ल। है यही शब्द बोलेको छ माजु साङ, त्यसले पहिला सोध्छ, पहिला सुरुमा जुत्ता कहाँ पाउँछ के के भनेर सोध्छ, अनि को को इक्खाइ देशका, यो एक तला हो भन्छ। है भनेपछि त्यसले के भन्छ, हेलो हेलो है त, यो एक तला हो भनेपछि हाई, अनि त्यसपछि के भन्छ, माजु साङखाइ दे कोदोमा फुको मिते खरा यङ खाइ नि किमास समथिङ यस्तो भन्छ है। ल फेरि प्ले गरिदिन्छ। है यी देश ने यो चाहिँ बल्ल धेरैले बुझ्नु भएछ, यो मजा आयो। सम्पूर्णले एकछिन एकछिन एउटा एकचोटि यसलाई प्ले गर्नुभन्दा अगाडि फेसबुकबाट सबैले एकचोटि सेयर गरिदिनुहोस् न, ओनेगाइसिमास है। तपाईँ मैले ओनेगाइसिमासको मिनिङ त बुझ्नुहुन्छ होला। ओनेगाइसिमास भनेको आग्रह गर्छु, म अनुरोध गर्न चाहन्छु भनेको। हेर्नुहोस् है, म तपाईँहरूलाई पुरै सिरै झुकाएर मिनासान फेसबुक दे मिनासान इक्काई मिनासान म हितोचु सेयर सित्ते कुदासाई योरोसिको ओनेगाइसिमास। सबले एउटा सेयर गरिदिनु होला है। है के त्यो साई
すみません。靴売り場はどこにありますか？
靴売り場は4階でございます。
4階ですね。ありがとうご
कुचु उरिबा कहाँ छ सोध्यामा जान्छु भनेको छैन ल, राम्रोसँग सुन्नुपर्छ पहिला।
ざいます。あ、子供服はどこでしょうか？
कोदोमो फुकु बच्चाको लुगा कहाँ छ?
子供服は3階です。
なるほど。
साङ्गाई
ここは1階ですか？
はい。
कोको इक्खाइ देशका एक तला हो,
そうです。1階は食べ物と飲み物の売り場です。
わかりました。じゃあ、まず3階に行って子供服を見てから、4階で靴を探します。
बुझिन्छ? माजु साङ्गाई दे कोदोमो फुकु हो मिते खरा योङ्गाई दे कुचु हो सागाचिमास, बुझिन्छ? अब खै सेयर गरेँ, मैले सेयर गरेँ, फेसबुकमा सेयर गरेँ भनेर कमेन्ट हान्नुहोस् न एक दुईवटा। हाम्रो एकजना सरले है गोविन्द सान, गोविन्द सान सेयर सिते आरिगत गोजाइमास्ता है त। हाम्रो गोविन्द सरले, गोविन्द सानले सेयर गरिदिनु भएको छ। अरू अरू मित्रहरूले फेसबुकमा सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। है चुकी किमा यमबान what will the students bring on Friday? ए त स्टुडेन्ट भनेपछि के हो त? गाकुसे। ए त गाकुसे वा किन नि नानी हो मोत्ते किमासका? शुक्रबार के लिएर आउनुपर्छ विद्यार्थीले? अब यहाँ हेरौँ, आवै नोतो मोत्ते किमास, एउटा निलो नोतो भनेको बुझिहाल्छ सबैले, नोटबुक कपी लिएर आउनुपर्छ, लिएर आउँछ। बीमा छ गोमेन सिडी पुरेया तो इयाहोन ओ मोत्ते किमास, सिडी प्लेयर भन्न खोजेको है, मैले नि गरेँ भन्नुभयो, धन्यवाद। अरे जमास दिपक सान, अरे जमास। सिडी प्लेयर र इयाफोन भनेको हेडफोन भन्न खोजेको है, इयरफोन कानमा लगाउँछौँ नि हामीले गीत सुन्नलाई, फोन गर्नलाई कानमा के लगाउँछौँ? इयरफोन, इयाफोन भन्छ है यसलाई, इयाफोन। अर्को छ अखाई नोतो ओ मोत्तेकिमास। अब हेर्नुहोस् ल, यहाँनिर तपाईँहरूलाई अर्को एउटा कुरा सिकाउँछु। यहाँ नोतो नोतो भनेर दुईवटा चिज आएको छ कि छैन? जहाँनिर क्वेसन त्यो जुत्छ नि त्यहीँनिर एन्सर हुन्छ लगभग प्रायः जस्तो। यहाँ हेरौँ त, सिर्फ कलर चेन्ज छ, नोतो ओ मोत्तेकिमास, यहाँ पनि नोतो ओ मोत्तेकिमास, एन्सर हुने सम्भावना यहीँ हुन्छ। यसरी पनि गेस गर्न सकिन्छ है धेरै जस्तो कुराहरू। है कि त्यो कुरा सही।
皆さん、来週から新しい授業が始まります。水曜日は会話の授業ですから、この青いノートを必ず持ってきてください。
先生、この赤いノートはどうしますか？
赤いノートは宿題に使います。授業には持ってこなくてもいいです。
わかりました。他に必要なものはありますか？
はい。金曜日は聞き取りの授業がありますから、CD プレイヤーとイヤホンを忘れないでください。
CD プレイヤーは学校にありますか？
はい、学校にもありますが、自分のものを持ってきても構いません。
अन्तिममा एउटा शब्दको मिनिङ चाहिँ लेखिदिन्छु मैले। खामाई मासेन, खामाई मासेन। यो खामाई मास भनेर चाहिँ खासै बोलिँदैन ल। खामाई मासेन भनेको फरक पर्दैन भन्न खोजेको, फरक पर्छ भन्ने चाहिँ हुँदैन, फरक पर्दैन, खासै फरक पर्दैन है त। सिडी प्लेयर चाहिँ लिएर आए नि फरक पर्दैन, आफ्नै लिएर आए नि फरक पर्दैन। जीवन मोत्ते कितेमा खामाई मासेन भनेको खासै फरक पर्दैन है। कता हो म नयाँ हो यो क्लास चाहिँ हाम्रो है, जसले अस्ति नोभेम्बरको 25मा खोलेको जेएफटी फर्म भर्नुभएको छ, जसले जेएफटी फर्म भर्नुभएको छ, जेएफटीको लागि लक्षित गरेर जेएफटीमै यस्तै क्वेसन आउँछन्, जेएफटीको क्वेसनको लागि लक्षित गरेर सञ्चालन भएको क्लास हो। यो क्लास आजैबाट सुरु भएको हो। आजबाट हामी हरेक दिन डेढ डेढ घन्टाको दरले है त भटाभट क्वेसनहरू सल्भ गर्दै जान्छौँ। तपाईँहरू यदि नयाँ हुनुहुन्छ, फेसबुकबाट आज हेर्दै हुनुहुन्छ, कसरी जोइन हुने होला क्लास, सायद हामी एक दुई दिन फेसबुकमा पनि लाइभ भइरहेको हुन्छौँ, तर हजुरहरूले पछि यो पुरै फुल कोर्स चाहिँ फेसबुकमा लाइभ भेट्नुहुन्न। यदि क्लास लिन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले यो एम्बिसन गुरुको एप्लिकेसन, एम्बिसन गुरु भन्ने एप्लिकेसन चाहिँ मोबाइलको प्ले स्टोर अथवा गुगल प्ले स्टोरमा गएर डाउनलोड गर्नुहोला, जहाँ चाहिँ तपाईँहरूले 10वटा जति फ्रीमा मोक टेस्ट पनि छ हाम्रो एम्बिसन गुरुकै एप्लिकेसनमा, र बाँकी प्लसहरू चाहियो भने त्यहाँबाट पनि अब किनेर पनि गर्न सकिन्छ। खै कता हो किनियोबी नि नानी हो म त किमासका शुक्रबार के लिएर आउनुपर्छ? ए त कोताएवा मिन्ना सानो कोताएवा बाचु देश सबै लेखेको एन्सर रङ भयो। तपाईँले ए भन्नु हो, यो आवै न त मोत्ते कितेको त साई चिगाइमासी हो, यो त बुधबार लिएर आइज भन्छ, अनि बिहिबार अर्कै लिएर भन्छ, अनि यो चाहिँ नल्याए पनि हुन्छ भन्छ। तपाईँले कुरै बुझ्नु भएन छ, जे पाइदियो लेखेको छ एन्सर। खै कता बी देश बी हो एन्सर बीको। शुक्रबार चाहिँ सिडी प्लेयर र यो इयरफोन लिएर आइज भन्छ, अनि पछि बल्ल अनि सिडी प्लेयर त गएकोमा छ है भन्छ, अँ गएकोमा पनि छ, आफ्नै जीवन मोनो हो मोत्ते कितेमा खामेमा चाहिँ आफ्नै सामान ल्याए पनि फरक पर्दैन है। के त्यो छ तपाईँलाई मैले पहिले अप्सन पढिदिएपछि त अलिकति एन्सर दिन सक्ने सम्भावना राम्रो हुनुपर्ने हो खासमा, झन् झन् बिग्रिरहेको छ त। अस्मिता सामान सान, अस्मिता सान सी होइन ल, बी हो एन्सर। ठिक छ।
皆さん、来週から新しい授業が始まります。
मिन्नासान राइस्यु खरा आतरासी जिउग्योगा हाजिमारिमास। अर्को हप्ताबाट नयाँ क्लास सुरु हुँदैछ।
水曜日は会話の授業ですから、この青いノートを必ず持ってきてください。
先生、
बारको कुरा गर्दा चाहिँ सुइयोबी भनेको हाम्रो चाहिएको किनियोबी हो, बार फ्राइडे भनेपछि किनियोबी। सुइयोबी चाहिँ कोनो आवै न त खानाराजु मत्ते कितेको छ। बुधबार चाहिँ यो आवै निलो नोटबुक चाहिँ अवश्य लिएर आउनुहोस् भनेपछि बिहिबार हो त यो। कसरी ए एन्सर भयो? तपाईँले एन्सर ए लेखिरहनु पर्छ। बिहिबार, बिहिबार होइन, सुइयोबी भनेको बुधबार। अब सुनौ बाँकी।
この赤いノートはどうしますか？
अघि आवै गयो, आखाइमा आयो। अब कोनो आखाइ न त दोषी मासका यो के गर्ने?
赤いノートは宿題に使います。授業には持ってこなくてもいいです。
आखाइ न त वा सिकुदाई नि चुखाइमास, त्यो होमवर्कमा प्रयोग गरिन्छ। जिउग्यो नि वा मोत्ते कोना कुत्ते मै देश, त्यो क्लासमा चाहिँ लिएर नआए पनि हुन्छ। मतलब एन्सर दुईटा सकिसक्यो, अब एन्सर यही हो पक्कै पनि।
わかりました。他に必要なものはありますか？
अब प्रश्न सोधेछ होक्कानी हिचियोना मोनोगा आरिमासका अन्य कुनै आवश्यक चिजहरू छन्?
はい。金曜日は聞き取りの授業がありますから、
किनियोबीको कुरा है। अब किनियोबी वा किकितोरी भनेको त्यो सुनेर लिसनिङ भन्न खोजेको, किकितोरी भनेको किकिमास र तोरीमास, सुनेर के कुरा लिने। किकितोरी नो जिउगेको आरिमास खारा
CD プレイヤーとイヤホンを忘れないでください。
वासुरे नआइदिएको छ, नबिर्सिनुहोस् भनेको लिएर आउनुहोस् भन्न खोजेको। तिमीलाई यही शब्द बोल्दैन कि कुरा घुमाएर बोलेर आउँछ, बुझ्नु पर्यो ध्यान दिएर। फेरि सी लेखेर बस्छ रिनासान, सी होइन बी हो एन्सर। म एन्सरमा यहाँ मारु लाएर बसिरहेको छु, तपाईँ सी सी भन्नुहुन्छ, के सेन्समा सी भनेर बुझाइरहेको छु म यहाँ।
CD プレイヤーは学校にありますか？
गएकोमा छ,
はい、学校にもありますが、自分のものを持ってきても構いません。
गएकोमा पनि छ, तर आफ्नै सामान लिएर आए पनि फरक पर्दैन भन्न खोजेको। बुझिन्छ अब? いいですか？はい、次行きましょう。What must the woman do in order to receive a medical examination? त्यो केनको सिन्दान भन्छ ल, सिनसाचु भन्छ त्यो चेक गर्नलाई, सिनसाचु भन्छ ल। सिनसाचु भनेको चेक गर्नु, आफ्नो शरीरको स्वास्थ्य चेक गर्नु। अगाडि चाहिँ केनको सिनसाचु भन्छ है, केनको सिनसाचु। त्यो केटी मान्छेलाई के गर्नुपर्छ भनेको छ। अब अप्सनमा हेरौँ। गोजेन जिउजी मादेनी बेउइनी इकेबा सिन्साओ उकेरारेरु। गोजेन भनेको बिहान 10 बजीसम्म हस्पिटल गएमा मेडिकल चेक जाँच गर्न सकिन्छ भनेको छ नम्बर वानमा। टूमा हेरौँ। गोगो सान्जिनी उके चुके दे, उके चुके दे भनेको त्यो रिसेप्सनमा उके चुके दे बाङ्गो फुदा भन्छ ल खान्जी, बाङ्गो फुदा हो तोरु भनेको चाहिँ त्यो नम्बर, बाङ्गो फुदा टोकन नम्बर भन्न खोजेको है यो खान्जी। बाङ्गो फुदा भनेको लेखौँ यहाँनिर, बाङ्गो उ फुदा भन्छ, फुदा भनेको फुदा नम्बर टोकन भन्न खोजेको टोकन। हामी ब्याङ्कहरू कहीँ जाने बेला टोकन लिनुपर्छै पर्दैन, त्यो टोकन भनेको लाइन कुरोको लागि 3 बजे उके चुकेमा एउटा टोकन लिनु भनेको छ। यो हो कि बेउइनो नकानी आरु यो याक्योको भन्छ है खान्जी, याक्योको, याक्योको भनेको औषधि पसल, फार्मेसी, फार्मेसीलाई याक्योको भन्छ, याक्योको है। बेउइनो नकानी आरु याक्योको नि इकेबा सिनसाचु हो उकेरारेरु। हस्पिटलको भित्र भएको फार्मेसीमा गएमा चाहिँ चेक जाँच गर्न सकिन्छ भनेको छ। अब सुनौँ है त एकचोटि, अप्सन पढिदिइसकेको छ, अब राम्रोसँग सुनौँ, बुझिहालिन्छ कुराहरू।
すみません、今日はお医者さんに見てもらいたいんですが。
はい。午前中は内科の先生が10時まで、午後は3時からです。今はもう午前の診察は終わっています。
そうですか。午後3時まで待った方がいいんですね。
はい。午後の診察を受けるには、受付で番号札を取ってください。薬が必要なら、診察の後で薬局に行ってもらいます。
薬局はこの病院の中にありますか？
いいえ、病院の外にあります。ここを出て右に行くとすぐです。
わかりました。ありがとうございます。
खै कतिको बुझ्दो रहेछ लिसनिङमा त थाहा पाइहालिन्छ कतिको बुझ्दो रहेछ। है एबिसीどっちですか？答えは ABC。はい、皆さん答えてください。答えてください。B B B भनेर कमेन्ट आयो। B B B। है答えは B です。Bです。डक्टरको नाम भनेको छ कुन के नायिका सेन्से भनेको छ है। नायिका सेन्से, सेन्से भनेको डक्टर हो। 10 बजीसम्म हो, तर आजको चाहिँ सकिसक्यो भन्छ। म ओवात्तै मास्ता, ओवात्तै मास सकिसक्यो। अनि त्यो बिरामी, सायद बिरामीले के भन्छ, सान्जी मादे मात्ता हौगा इसका 3 बजीसम्म पर्खिँदा ठिक हुन्छ। सो देश नि अत नि है। अनि यो उके चुके दे बाङ्गो फुदा तोतेको छ भन्छ। खै कता आयो देश, यसको सेन्सै मिल्दैन। याको कुरो नाकानी त्यो औषधि चाहिँ भित्र छ हो भन्छ। ए सोतो देश मिगियो तर सुगु देश दायाँ निस्कियोस् तत्कालै छ भन्छ। यो कुरा त कति सेन्सै मिल्दैन, यहाँ लेखेको कुरै मिल्दैन है। यहाँ बेबिनो नाकानी अरू याको नि इकेबा सिन साँचो गर्न सकिन्छ भनेको छ, जुन कुरा रङ हो त्यो त याक्योकोमा औषधि पाउने हो, त्यहाँ चेक जाँच हुँदैन। त्यो त भित्र हस्पिटलभित्र भएको फार्मेसीमा गएमा चेक जाँच गर्न सकिन्छ भनेर लेखाएको छ यसले, जुन कुरा चिगाइमास। कुरा बुझिन्छ अब? कोतावा बी देश फेरि सुन्न लाग्यो।
すみません、今日はお医者さんに見てもらいたいんですが。
はい。午前中は内科の先生が10時まで、午後は3時からです。今はもう午前の診察は終わっています。
इमा वा मौ गोजेन भनेको बिहान, गोजेन नो सिन्सा, सिन्सा भनेको यही हो है, सिन्सा चु भनेको सिन्सा हो। सिन्साका वात्तैमा सकिसकेको छ।
そうですか。午後3時まで待った方がいいんですね。
はい。午後の診察を受けるには、受付で番号札を取ってください。
है, यो 3 बजेको यो लिनलाई चाहिँ उकेचुकेमा गएर बाङ्गो फुदा तोतेको छ है। एन्सर यही हो।
薬が必要なら、診察の後で薬局に行ってもらいます。
薬局はこの病院の中にありますか？
いいえ、病院の外にあります。ここを出て右に行くとすぐです。
わかりました。ありがとうございます。
はい、じゃあ次行きましょう。6番。Which item belongs to the woman? केटी, वुमन भन्दा बुझिन्छ केटी मान्छे। तलको मध्ये कुन सामान चाहिँ केटीको हो जस्तो मिनिङ हो। केटीको है, केटीको, यति कुरा बुझ्नु पऱ्यो। केटी, कुन सामान केटीको? एमा छ ए त मिदोरी नो खाबान, यो कलरहरू चिन्नु भयो यसलाई चाहिँ। मिदोरी, मिदोरी नो खाबान हरियो झोला, कुरोइ खासा कालो कालो छाता, अर्को छ आखाइ खाबान रातो झोला। झोला दुईवटा छन्, छाता एउटा छ। अब यहाँ गफ गर्छन्, केटी मान्छेको कुन भन्छ उसले, त्यो कुरामा ध्यान दिने हो के। क्वेसनलाई बुझ्ने हो पहिला। ए लिसनिङ सुन्ने भनेर मजाले भित्र गफ गरेको, भित्र गफमा आनन्दमा भित्र डुल्न जाने होइन के। कति मान्छेले लिसनिङ सुन्छन्, ए रमाइलो लिएर लिसनिङमै डुलेर एन्सर खोजे होइन कि लिसनिङ सुन्ने मात्रै के, त्यसरी होइन है। क्वेसन पढ्ने, क्वेसनलाई बुझेपछि एन्सरको अप्सन हेर्न खोज्ने, एकचोटिमा भेटिन्छ एन्सर। केटी मान्छेको सामान कुन हो तलमध्ये? केटी मान्छेको सुनौ।
すみません。これは田中さんの傘ですか？
いいえ、私のは青い傘です。その黒いのは佐藤さんのですよ。
じゃあ、この赤いカバンは誰のですか？
赤いカバンは山田さんのです。私はその横の緑のカバンです。
ああ、これですね。結構重そうですね。
はい、中に本がたくさん入っていますから。
है, बुझियो? लेसन वानबाट हजुर आज लेसन, हाम्रो यो लेसन भन्नाले कुनै च्याप्टर पढिरहेको होइन हामी। लेसन भन्दा पनि आज चाहिँ म आजबाट हामी एउटा एउटा सेट गर्दै, सेट 1 सेट 2 गर्दै क्वेसनहरू गराउँछु है। सेट हो यो लेसन भन्दा पनि। है, कोतायो वा कोतायो वा कोतायो वा कोतायो वा कोतायो वा मन्जुसान ओके देश कोचिरा म है कोतायो वा ए देश। यो लिसनिङ थोरै झुक्काउनलाई के गरेछ भने खाबान दुईवटा छ, एउटा छाताको बारेमा पनि भनेको छ। सुरुमा छाताबाट सुरु गर्छ, यो छाता तानाकाजीको हो भन्छ, अनि कुन के के भन्छन्, कुरै छाताको बारेमा छाता छोडिदिउँ, हामीलाई चाहिएको त्यो मान्छे केटी मान्छेले, केटी मान्छेको लागि हो। अनि यो रातो झोला कसको हो भन्न सोध्छ, कुन आँखा खाबान वा अनि कुन कसको भन्छ, त्यसले मैले टक्क अहिले बिर्सेँ, त्यसको भन्छ है। यो आँखै खाबानको तोनारिनीहरू छेउमा भएको निलो झोला, निलो झोला चाहिँ मेरो के अरे मिदोरिनो खाबान चाहिँ मेरो हो भन्छ यसले। पोइन्टै यही हो, केटीले जे भन्छ त्यही एन्सर नै।
すみません。これは田中さんの傘ですか？
छाता कुरा भएर चाहिँ हामी जे कुरा भन्छ त्यहाँनिर जाने हो के। सुमिमासेन करेवा तानाका सानो खासा देशका?
いいえ、私のは青い傘です。
मतलब तानाका सानो भनेको त्यो केटी हो। इए वतासी नो आओई खासा देश, मेरो निलो छाता हो अरे, निलो छाता यहाँ छैन, छ र यहाँ अप्सनमा हामीसँग निलो छाता छैन, यो कालो हो है यो।
その黒いのは佐藤さんのですよ。
じゃ
त्यो कालो चाहिँ सातोजीको हो अरे, त्यो हामीलाई मतलब भएन, हामीलाई केटीको चाहियो।
あ、この赤いカバンは誰のですか？
この赤いカバンは誰ですか？
赤いカバンは山田さんのです。
山田को अरे। अब आउँछ ल एन्सर।
私はその横の緑のカバンです。
私はその横भने त्यो छेउको,その横の緑のカバンです。हरियो झोला हो। बुझिन्छ अब? है, चुकी कि मस्याउ। अनि त्यसले लास्टमा त्यो भित्र के के रहेछ है भन्छ, हेरौँ है।
すみません。これは田中さんの傘ですか？
फेरि सुन, फुल सुन ल।
いいえ、私のは青い傘です。その黒いのは佐藤さんのですよ。
じゃあ、この赤いカバンは誰のですか？
赤いカバンは山田さんのです。私はその横の緑のカバンです。
ああ、これですね。結構重そうですね。
結構重そうですね। एकदमै गरुङ्गो जस्तो छ है।
はい、中に本がたくさん入って
हाई नाकानी भित्र चाहिँ होनगा ताकुसान हाइतेमास, भित्र किताब चाहिँ धेरै हालिएको छ, प्रवेश गरेको छ।
います。
है चुकी मस्या। है what kind of curtains does the woman plan to buy? केटी मान्छेले चाहिँ कस्तो खालको खातेन पर्दा किन्न चाहन्छ रे? है ओन्ना हितो वा दोन्न खातेन हो खाइमास कास्तो मिनिङ हो, कस्तो खातेन पर्दा किन्न चाहन्छ? अप्सनमा हेरौँ। आखाइ हानानो एगा खाकारेता चिसाई खातेन, सानो गमेन रातो फुलको चित्र भएको सानो पर्दा। अब हेरौँ। सिरो दे नानिमो, यो खासमा यो हेउखा भन्छ ल, यो खान्ची मैले खाकारेता भने लेख्ने जस्तो मिनिङ भन्न खोजेको हो। सिरो दे नानिमो हेउकारेते नाइ ओकी खातेन, ठुलो के पनि नलेखेको, के पनि भित्र नकोरिएको, सेतो भई केही पनि नकोरिएको ठुलो पर्दा, मतलब सादा हुन खोजेको। अर्को छ अवै चेक्कुनो नाका कुराइनो खातेन, च्यु भन्ने मिनिङ हुन्छ है यो, मतलब निलो चेक्कु भनेको चेक के त्यो भित्र छड्के छड्के परेको हुन्छ नि, हामीले चेक सर्ट भन्छौँ नि, त्यो भन्नु खोजेको। निलो चेक भएको चाहिँ भित्र नाका कुराइनो खातेन, नाका च्यु त्यो मिडियम साइजको भन्नु खोजेको। यो खान्जी नाकाको खान्जीलाई च्यु भनिन्छ है हामीले, च्यु। च्यु भनेको मिडियम साइज भन्ने मिनिङ हुन्छ, जस्तो कि सानो, मिडियम, ठुलो। अब यहाँ रातो फुल भएको हो कि निलो चेक भएको हो कि अथवा सेतो भई के पनि नकोरिएको, यतिबाट बुझ्नु पर्यो। सेन्से एपमा भएको भन्दा अर्को क्वेसन म यहाँसँग भएको हुन्छ, तपाईँलाई नआउने क्वेसन छ भने डाइरेक्ट मलाई सिधै मसँग टच भएर सेन्से मलाई यो आएन भने मलाई स्क्रिनसट गरेर पठाउनु, सब क्वेसन सल्भ गरिदिन्छु म। यी त्यसका तपाईँहरूलाई मेरो नाम थाहा छ, मेरो नामबाट फेसबुक खोज्नुहोस्, फेसबुकमा मलाई मेसेज गर्नुहोस्। मसँग जेएफटीको ग्रुपको स्टुडेन्टको टन्नै लिस्ट पनि छन्, त्यहाँनिर म तपाईँहरूलाई एड गरिदिन्छु। त्यहाँ मैले मोक टेस्ट पनि हालिदिरहेको हुन्छु। पुस 8 गते भने चाहिँ बल्ल आज 17 16 गते जस्तो लागेको छ होइन, 14 दिन 8 4 12 20 दिन जति टाइम टन्नै छ ल, टाइम छ, नातिनु होला। तपाईँको इक्जाम चाँडै आयो भने नातिनु होला। हामीसँग 10 दिन भनेको धेरै लामो समय हो क्या। 10 दिनमा कति घन्टा हुन्छ त? 10 घन्टा सुत्नुभयो भने 10-12 घन्टा बाँकी रहन्छ दिनमा। 12 घन्टामा 120 घन्टा त्यति समय पढ्नुभयो भने जति पनि पास पाइन्छ, आत्तिनै पर्दैन ल, नआत्तिनु होला कोही पनि। खै सुनौँ, पहिला एकचोटि सुनौँ।
週末は何をする予定ですか？
新し
週末は何をする予定ですか？
新しいカーテンを買いに行きます。
今使っているカーテンはどんなものですか？
部屋に最初からありましたが、赤い花の絵が描いてあって、あまり気に入っていません。
大きいカーテンですか？それとも小さいカーテンですか？
大きいカーテンです。部屋の窓全体を覆うサイズです。
新しいカーテンはどんなデザインにしますか？
シンプルに白で何も描いていないものにします。掃除の時も扱いやすいです。
はいはい、どうぞ答えてください。じゃあमजाले कुरा लिस्टिङ है, कतिलाई गाह्रो लाग्न सक्छ, हामी नेपालमा लिस्टिङ अलिक खासै धेरै नबोल्ने भएर गाह्रो लाग्न सक्छ। मलाई चाहिँ लिस्टिङ एकदम सजिलो लाग्छ। मैले अस्ति लास्ट टाइम मैले पोहोर वर्षको जुलाईमा N3को इक्जाम दिएको थिएँ। मेरो लिस्टिङमा 60मा 60 मार्क्सै आएको थियो, फुल मार्क्स आएको थियो। लिस्टिङ एकदम सजिलो लाग्छ मलाई। खै कोताए वा दुईजनालाई बाइक लेख्नु भएको छैन, अरूले बुझ्नु भएन भनेपछि। खै पहिला कोताबाट जाउँ। कोताए वा बी देश, मतलब सिरो दे नानी म खकारे त नाइ ओकी खातेन, यो ओकी सोकी छोडिदिउँ। के पनि नलेखेको साम्पल सिम्पल सिम्पुरु दे भन्छ, सिम्पुरु है त। त्यो सौजी गर्ने बेलामा पनि त्यो उच्काइ आसुई भन्छ, त्यो सरसफाइ गर्ने बेलामा नि त्यसलाई गर्न सजिलो हुन्छ भनेको, त्यसलाई प्रयोग गर्न सजिलो हुन्छ, त्यसलाई चलाउन सजिलो हुन्छ भन्न खोजेको है त। हेरौँ है त, यो आखाइ हानानो ए भएको यो रातो फुलको चित्र भएको भनेको चाहिँ यो पुरानो खातेन भन्छ के। अहिले तपाईँले प्रयोग गरेर खातेन कस्तो छ भनेर सोध्छ त्यसले। हामीलाई चाहिएको त कस्तो खाता, कस्तो चाहिँ पर्दा किन्छ, खातेन भनेको पर्दा हो है, कस्तो पर्दा किन्छ त उसले। अब किन्न लागेको पर्दा चाहियो हामीलाई एन्सरमा, त्यही भएर सुन्ने त्यहाँनिर हो क्या। उनीहरू गफ गरिरहेछन्, मतलब हामीलाई छ नि यो लिस्टिङ राम्रोसँग त्यो तरिका लगाएर सुन्ने हो भने टक्क थाहा पाइन्छ के। तिमीलाई आउट हुने यहाँको अप्सनको एन्सर भनिदिरहेको छ त्यसले। यो पहिला प्रयोग गरेको मतलब हामीले किन्नु पर्ने यो हो त होइन।
यसको बारेमा त केही भनेकै छैन, पछि सिम्पल भन्छ। यसलाई सुनौँ है त एकछिन फेरि।
週末は何をする予定ですか？
新しいカーテンを買いに行きます。
今使っているカーテンはどんなものですか？
हो, क्वेसन नै यो। इमा चुकातेरु खातेन, अहिले प्रयोग गरिरहेको पर्दा खातेन चाहिँ दोन्ना मोनो देशका कस्तो सामान हो त? अब यहाँ भन्छ यो कुराहरू।
部屋に最初からありましたが、赤い花の絵が描いてあって、あまり気に入っていません。
त्यो आमारी किनी इतैमा छैन भनेको खासै मन परेको छैन भन्न खोजेको। यो रातो फुल भएको चित्र, रातो चित्र भएको फुल चाहिँ छ, पहिलेदेखि छ, आमारी किनी इतैमा छैन, खासै मन परेको छैन।
大きいカーテンですか？それとも小さいカーテンですか？
ठुलो हो कि भन्नु खोजेको। सोरे तोमो भनेको अथवा भन्ने मिनिङ हुन्छ है। सोरे तोमो भनेको अथवा भन्ने मिनिङ हुन्छ। सोरे तोमो ठुलो हो कि सानो हो भनेको छ कि त्यसले।
大きいカーテンです。
ठुलो अरे।
部屋の窓全体を覆うサイズです。
新しいカーテンは
यहीँबाट नै एन्सर आइसकेको छ। ठुलो ठुलो हो अरे। ठुलो भनेपछि त यहाँ साइजबाट पनि थाहा पाइन्छ। यहाँ खासमा अलिकति अप्सन दिमाग लगाउने नि, साइजबाट थाहा पाइन्छ। ठुलो ठुलो हो अरे। अनि ठुलो भएपछि अब किन्न चाहेको पर्दा चाहिँ सानो मिडियम साइजको हुन्छ त? हुँदै हुँदैन, ठुलै चाहियो।
どんなデザインにしますか？
シンプルに白で何も覆うサイズです。
新しいカーテンはどんなデザインにしますか？
है, अब नयाँ किन्न खोजेको नयाँ हो। 新しいカーテンはどんなデザインにしますか? कस्तो डिजाइन चाहनुहुन्छ, कस्तो डिजाइनमा गर्नुहुन्छ, कस्तो डिजाइन किन्नुहुन्छ?
シンプルに白で何も描いていないものにし
सिम्पुरु दे, सिम्पुरु सिरो they, simple खालको सादा सेतो भई नानीमा खगारे नाइ भनेछ, के पनि नलेखेको भनेछ।
ます。掃除の時も扱いやすいです。
है, いいですか? Answer हुन्छ बी। है,次行きましょう。How will they cool the room? Room कसरी चिसो पार्छन्? どうやって部屋はどうやって冷やしますか? 冷やします भनेको चिस्याउनु भन्ने है, चिस्याउनु कसरी चिस्याउँछन् त? है, 聞いてください। Option हेरौँ। मादो आकेते चुयोइ खाजे हो इरेरु भनेको झ्याल खोलेर झ्यालको बाहिरबाट हावा छिराउनु भनेछ, अलिक स्ट्रङ चुयोइ हावा, चुयोइ हावा, चुयो खाजे हो इरेरु हो कि? एयाकोन हो यो वा मेनी चुखाते सुजुसीको सुरु। सुजुसी भनेको शीतल है, मतलब एसी चाहिँ योवाई भनेको कमजोर हो है, योवाई। यो योवाई भनेको योवाईको यो ई हटाएर योवा मे भनेको, योवा मे भनेको कमजोर हुन खोजेको, अलिकति कम पावरमा हुन खोजेको, कम पावरमा। एयाकोन हो योवा मिनी चुकाते सुजुकी सुरु, अलिकति कम पावर, लो पावर मोडमा चलाएर शीतल पार्ने। अथवा एयाकोन हो चुखा वाजु, यो चुखा वाजु भनेको चाहिँ नेगेटिभ फर्म हो है, यो प्रयोग नगरिकन हुन खोजेको, एसी प्रयोग नगरिकन ए त्यो सेनपुकी दाकेदे सुजुसीको सुरु। सेनपुकी भनेको फ्यान, एसी प्रयोग नगरिकन फ्यान मात्रैले चाहिँ शीतल पार्ने भनेको छ। एकचोटि सुनौँ यसलाई एकचोटि। कमो सेन्सेई गेन्की देसु का? हाई गेन्की देसु सानु सामन्त सान। हाई सुमिमासेन। है, जा次行きましょう। यसलाई सुनौँ है त एकचोटि। सुन्नुभन्दा पहिल्यै एन्सर भन्नुभएको छ त।
この部屋、ちょっと暑いですね。
そうです。
この部屋、ちょっと暑いですね。
そうですね。窓を開けますか？
いえ、今日は風が強いですから、窓は開けないでください。
わかりました。ではエアコンをつけますか？
はい。でもあまり強くしないでください。乾燥するので弱めにしてください。
わかりました。扇風機も一緒に使いますか？
いいえ、エアコンだけで大丈夫です。
はい、終わりました。A、B、C どれですか？どれでしょうか？ A、B、C どれでしょうか？はい、答えは B です。エアコンप्रयोग गरेर अलिकति आमारी चुयोको सिनाइदिने भन्छ हो। आमारी, यो यसको उल्टो शब्द बजिरहेछ, चुयोई, चुयोको सिनाइदे। खासै अलिक पावर एसी त चलाऊ तर एकदम पावरफुल मोडमा नचलाऊ भन्न खोजेको है त। अनि यो एसी प्रयोग नगरिकन सेनपुकी प्रयोग गर्नु भनेको चाहिँ यो होइन।
सेनपुकी पनि प्रयोग गर्ने भन्छ, पर्दैन भन्छ है। मतलब यो अप्सनमा आउँदै आउँदैन। झ्याल नखोल, झ्याल खोल्यो भने त्यो चुयै खाजेगा आउँछ भन्छ, चुयै खाजेगा हाइरिमास यसरी भन्छ है। खै मन्दिर सान कोमम्ब कोमम्ब खै मा सुन्नुपर्छ फेरि पर्छ यसलाई सुन्न। आमारी चुहेको सिनाइदे झ्याल खोलौँ भन्दाखेरि झ्याल नखोल, बाहिर हावा स्ट्रङ चलिरहेछ। यहाँ चाहिँ अप्सनमा के दिएछ हामीलाई? मादो आकेते झ्याल खोलेर बाहिरको त्यो चिसो हावा छिराउँ, अलिक स्ट्रङ हावा, एकदम बलियो हावा चाहिँ भित्र छिराउँ भनेको छ, जुन होइन। फेरि सुनाइदिएको छु यसलाई।
この部屋、ちょっと暑いですね。
そうですね。窓を開け
この部屋、この部屋ちょっと暑いですね。यो कोठा अलिक कस्तो हल्का अलिक बढी तातो छ है।ちょっと暑いですね, हल्का तातो छ है।
ますか？
いえ、今日は風が強いですから、窓は開けないでください。
窓を開けますか? झ्याल खोलौँ, झ्याल खोल्नुपर्छ। いいえ、今日は風が強いですから開けないでください。अह, आज हावा स्ट्रङ चुयै छ, नखोल्नुहोस्। मतलब यो अप्सन भएन।
わかりました。では、エアコンをつけますか？
はい。
देवा त्यसो भए एसी प्रयोग गर्ने त, एयाकन चुकेमास का है भनेको छ है।
でも、あまり強くしないでください。
はい、でもतर आमारी चुएको सिनाइदिएको छ है, तर खासै अलि स्ट्रङ अलिकति पावरफुल मोडमा नचलाउनुहोस्।
乾燥するので、弱めにし
खान्छौ सुर्नु त्यो अलिकति बढी त्यो बढी चिसो हुन्छ, त्यही भएर भन्न खोजेको है। त्यही भएर चाहिँ अलिकति योबा मेमिनी त्यो छ भन्छ।
てください。
わかりました。
乾燥するので、弱めにしてください。
わかりました。扇風機も一緒に使いますか？
いいえ、エアコンだけで大丈夫です。
扇風機も使います、一緒に使いますかभन्दा いいえ、エアコンだけでいいです。 एसी मात्रैले हुन्छ भनेको छ है। चुकी 行きましょう。Why did the man take the bus to Kyoto? त्यो मान्छेले चाहिँ बसलाई किन क्योतो लिएर गए, क्योतो किन लिएर गए त? अब अप्सन हेरौँ यहाँ। バスが一番早くて安いから使った है त। त्यो मान्छेले चाहिँ अलिक यहाँ यो इङ्ग्लिसमा लेखेको क्वेसन अलिकति कस्तो कस्तो उल्टो पाल्टो भइरहेको हुन्छ कि। क्योतो मान्छे केमा गयो भन्न खोज्यो होला। The man take the bus to Kyoto, त्यो मान्छे चाहिँ किन त्यो क्योतो बस किन लिएर गयो भन्छ, बस किन प्रयोग गर्यो भन्न खोज्यो है। バスが一番早くて बस चाहिँ एक नम्बर चाँडै भएर, सबैभन्दा चाँडै भई 安いから使った सस्तो भएकोले प्रयोग गर्यो भनेको छ। पोइन्ट दिएको छ है, 一番早く早くて चाँडो भई सस्तो। नम्बर एमा हेरौँ, चाँडो भई सस्तो। बीमा छちょっと待って。遅れていたのでゆっくり座って休めるバスを使った。थकाइ लागेको हुनाले बिस्तारै बसेर आराम गर्न मिल्ने बस चाहिँ प्रयोग गर्यो भनेको छ। कुन चाहिँ हो? अर्को चाहिँ यहाँ सिनखानसेनका के हो यो? है सिनखानसेनकाちょっと待って। यो खान्जी नै देखिरहेको छैन मैले यहाँ। एकैちょっと待ってね皆さん。ちょっと待って。満席。はい、皆さん、यो खान्जी हेरौँ ल। यो मानसेकी भने सिनखानसेनगाちょっと待って。मानसेकी भन्छ होला, मानसेकी यहाँ लेखेँ मैले। मानसेकी भनेको फुल सिट, सिट प्याक हुनु। सिनखानसेनगा मानसेकी दात्ता नहुँदै बासुनीसित। सिनखानसेन चाहिँ त्यो सिट प्याक भएको हुनाले चाहिँ बसमा गरेको, बसमा गएको भनेको किन बसमा गएको त? बस चाँडै भई सस्तो भएर, थकाइ लागेको भएर बिस्तारै बस्न मिल्ने, बसेर आराम गर्न मिल्ने भएर बसमा गएको, अथवा सिनखानसेन चाहिँ सिट प्याक भएर बसमा गएको। यो सुनौँ है त एन्सर चाहिँ।
お正月はどこかへ行きましたか？お正月はどこかへ行きましたか？
京都の家に帰りました。毎年正月は親と一緒に過ごします。
京都へは何で行きましたか？
今回はバスを使いました。いつもは車で行きますが、今回は少し疲れていたので。
新幹線や飛行機はどうですか？
新幹線は便利ですが、少し高いです。飛行機は空港が遠くて時間がかかります。
なるほど。じゃあ、バスにしたのは疲れていたからですね。
はい。ゆっくり座って休めますし、景色も楽しめました。
यो त जम्मै कुरा खोलेर भन्दैछ, कुरा बुझिन्छ होला है। तपाईँहरूलाई यो अप्सनमै अप्सनकै कुरा भन्दैछ, यस्तो यस्तो एन्सर चाहिँ मजाले प्रायले यस्तो मिलाउन सक्छ यो। हे दरे त कोरे तारासान चिगाइमास हो, तारासान तपाईँले भनेको एन्सर बिग्रियो, चिगाइमास चिगाइमास हो। यो मान्छेले बस किन प्रयोग गर्यो भने चाहिँ बस प्रयोग गर्नु कारण किन हो त? बस चाँडै भई सस्तो भएकोले, थकाइ लागेको हुनाले बिस्तारै बस्न पाई रेस्ट गर्न आराम गर्न मिल्ने भएकोले, अथवा अन्तिमको सिन्कान्सेनको सिट चाहिँ प्याक भएकोले, किन त? खै तारासान ए चिगाइमास हो, ए जना हो। कोतावा बी देश यहाँ त्यत्रो अन्तिममा पनि कन्फर्म गर्नलाई बासुगा एरान्दा वा चुकारे त खाएर देश ने, त्यो बस छानेको चाहिँ चुखारे थाकेर है भन्छ, अँ भन्दा भन्छ नि होइन, बारम्बार यो शब्द बोलिरहेछ। अप्सनलाई मैले पढेपछि अलिक ध्यान दिएर हेरौँ न। खै के त्यो छ
お正月はどこかへ行きましたか？
कहीँ जानुभयो भन्छ।
京都の家に帰りました。毎年正月は親と一緒に過ごします。
京都へは何で行きましたか？
今回はバスを使いました。
कोन खाइ भनेको यसपटक, कोन खाइ वा बासु हो चुकाइ मान्छे त बस प्रयोग गर्यो भनेको छ। बस त प्रयोग गरेको हो, किन प्रयोग गर्यो भन्ने कुरा मेन हो है त। सबै बी हुनु यहाँनिर बी जेसुकै होस्, हामीलाई यो सबै यो भएर त्यो कुरा होइन ल। तपाईँहरू फेरि सबै बी रहेछ सबै ए रहेछ त्यस्तो होइन कि अप्सन कुन रहेछ भन्दा पनि कुरा के रहेछ त्यो हेर्ने हो क्या। बी रहेछ ए रहेछ त्यस्तो कुरा हेर्ने होइन। छोरा खाङ्के नै देश त्यो कुनै मतलब होइन, सरोकारै छैन त्यो कुराहरू। खै
いつもは車で行きますが、今回は少し疲れていたので。
新幹線や飛行機はどうですか？
新幹線は便利で行きますが、今回は少し疲れていたので。
इचुमो कुरुमा दे इकुन देशका सधैँ कारबाट जान्थे तर कोन खाइवा चुखारे ते इतानो दे भनेको छ, थाकेको हुनाले यहीँबाट नै सेन्स आइसकेको छ।
新幹線や飛行機はどうですか？
अब उसलाई सिनखानसेनको बारेमा थोरै भनेको छ। सिनखानसेन अथवा हिकोकी प्लेन चाहिँ कस्तो हुन्छ के भन्छ सुन।
新幹線は便利ですが、少し高いです。
बेन्डी देशका सुकोसी ताखाई सुविधा हुन्छ तर महँगो।
飛行機は空港が遠くて時間がかかります。
なるほど。
कुको वा हिकोकी वा कुको गा तोइ देश खरा अलिक टाढा भएकोले जिखान गा खगारीमा समय लाग्छ। त्यही नै प्लेनको कुरै छैन यहाँनिर।
じゃあ、バスにしたのは疲れていたからですね。
はい。
बासुनी सितानोवा त्यो बस गरेको चाहिँ बसमा त्यो पक्का कन्फर्म गरेको चाहिँ चुखारेते खाता चुखारेते इता खारा देश ने थाकेको हुनाले हो है खै भन्छ, मतलब यही हो एन्सर है।
ゆっくり座って休めますし、景色も楽しめました。
हिक्कुरी सुवाते यासुमेरोसी केसिकी भनेको दृश्यहरू भ्यूहरू, बसमा चढ्दा के हुन्छ भ्यूहरू हेर्न पाइन्छ नि होइन। खै केसिकी म तानोसिमी मास्ता त्यसलाई पनि इन्जोय गर्न पाएँ, रमाइलो गर्न पाएँ भन्नु खोजेको है। उसिरो के बस्यो है। What is the man order? ओतोको no हितो वा नानी हो च्युमोन सीमासिताका भनेको क्वेसन चाहिँ के अर्डर गर्यो? अर्डर गर्ने कामलाई च्युमन भन्छ है, कुरा बुझ्नुपर्छ फेरि यो। च्युमन, च्युमन भनेको अर्डर गर्नु खानेकुरा रेस्टुरेन्टमा होटलहरूमा। What did the man order? मान्छेले के अर्डर गर्यो? ओतोको नो हितो वा अथवा ओतोको नो हितो नै भन्छ है। ओतोको नो हितो वा नानी ओ च्युमोन सीमास्ताका भन्न खोजेको क्वेसनले के अर्डर गर्यो त? साकाना नो हिगावारी रान्चितो सिरोई गोहान कोही। यो हिगावारी भनेको डेली चेन्ज हुने, माछाको डेली चेन्ज हुने लन्च र सेतो भात भनेको चाहिँ भनेको राइस भन्नु खोजेको, अनि कफी। जनवरी 6 मा मिन्नानो निहुङको इक्जाम छ, जेएफटीमा केही डिफ्रेन्ट हुन्छ सेन्सेहरूको भन्दा? जनवरी 6 मा, जनवरी 6 कि डिसेम्बर 6 मिन्नानो निहुङको इक्जाम छ, जेएफटीमा केही डिफ्रेन्ट। जनवरी 6 मा इक्जाम छ र जनवरी 6 होइन होला, डिसेम्बर 6 मा चाहिँ जेएलपिटीको इक्जाम हुनुपर्ने हो। मिन्ना निहोको कुनको इक्जाम? अलिक कुरै बुझिनँ मैले, अलिक कुरा बुझिनँ। जनवरी 6 होइन होला, डिसेम्बर 6 चाहिँ होला हो, होइन र? डिसेम्बर 6 चाहिँ होला। जनवरी 6 मा के को इक्जाम छ? मिन्ना र निहोको इक्जाम भनेको जेएफटीमा केही डिफ्रेन्ट हुन्छ सेन्से? ए जेएफटी भन्नुभएको? अगाडिमा त जनवरी 6 भनेपछि आज हामी डिसेम्बर 2, एक महिना बाँकी छ, एक महिना इनफ टाइम बाँकी छ। मिन्ना निहोको इक्जाम छ, जेएफटीमा केही डिफ्रेन्ट हुन्छ सेन्से अरू डेटको भन्दा? भन्नाले डेटले खासै खाङ्के हुँदैन ल। के भन्नुभयो त्यहाँ? गोची मोनो, तपाईँले लेखेकै बुझेको छैन त्यो राम्रोसँग, त्यसलाई कसरी प्रनाउन्स गर्ने त्यो? गोची मोनो, होसी मोनो भने हो कि त्यो गोची मोनो, मोनो भने वस्तु भइहाल्यो, गोची मोनो त्यो भनेको अलिक बुझिनँ मैले है। है त यहाँ हेरौँ त, माछाको लन्च र सेतो भात अनि कफी। अर्को यता हेरौँ, चिकन र सिरोही गोहान सेतो। चिकन भनेको त चिकन भइहाल्यो, मासु भइहाल्यो। चिकनको सिरोही गोहान सेतो, सेतो भातको सेट, माछा चिकन यो बुझिराख्ने। तो जिउसु भनेको छ, जिउसु जुस, जुस। अर्को छ यहाँनिर चिकन र पान सेतो, त्यो चिकन दुई ठाउँमा छ है। चिकनको पान सेतो तो ओरेन्जी जुसु। जहिले एउटा ख्याल गरेर राखौँ, प्रायः जस्तो एउटा एउटैदेखि ठाउँमा एन्सर हुन्छ प्रायः जस्तो ल, फेरि सधैँ होइन नि, फेरि म्याक्सिमम् ठाउँमा चिकन चिकन भनेर जुधेछ त्यहाँनिर एन्सर हुने सम्भावना बढी हुन्छ। यति कुरा चाहिँ पहिले अलिकति सेन्स लगाइराख्ने, फेरि त्यही हो भनेर कन्फर्म भएर हावा तल लगाइदिएला नि फेरि ए सेन्सेले यस्तो भन्नुभएको थियो, के सुनेर टाइम वेस्ट गरेर नि छोड्दै हान्थ्यो भाइ भनेर हान्ला फेरि। त्यस्तो गरेर चाहिँ दामे देश है के हो चुकेदिएको छ यी देशका है। सुनौँ यसलाई एकचोटि।
すみません。ランチを注文したいのですが。
はい。日替わりランチはチキンか魚です。
チキンにします。ご飯は白いご飯ですか、それともパンですか？
ご飯は白いご飯とパンから選べます。
では、パンでお願いします。サラダはつきますか？
はい、サラダとスープもセットになっています。
飲み物はどうなりますか？
飲み物は別料金ですが、コーヒーかジュースから選べます。
では、オレンジジュースをください。
खै वारिमास्ता राम्रोसँग ध्यान दिएर सुन्यो भने यो मिस्टेक गर्ने क्वेसन छैन यो। ओके चिना सान, ओके इन्दिरा सान, बल्ल यिनीहरूले बुझेछ कुरा। तारा सान फेरि बिग्रियो, तपाईँको लिस्टिङ कमजोर रहेछ, मैले दुई तिनचोटि थाहा पाइसकेँ है। तारा सान चिकाइमास हो, तपाईँले भनेको एन्सर बिग्रिएछ। यता फेसबुकबाट पनि कमेन्ट गर्नुहोस् न। तारा सान चिकाइमास हो, अलिक राम्रोसँग ध्यान दिएर सुन्नुहोस् होला है। तपाईँले राम्रोसँग सुनेर अन्तिममा भनेको कुरा सुन्यो भने टक्कै एन्सर थाहा हुन्थ्यो है। कोताएवा ए त सिरियस चिकन हो, चिकन सेतो नै हो। पान र सिरोही गोहान छान्न मिल्छ भन्छ, एराबेमास छान्न सकिन्छ। छान्यो के त पान। अनि नोमी मोनो बेचु रेउकिन भनेछ है, बेचु रेउकिन, बेचु भनेको छुट्टै, रेउकिन भनेको पैसा, रेउकिन, बेचु रेउकिन भनेको छुट्टै पैसा, छुट्टै खर्च लाग्छ अरे। अनि जुसु त कोही खारा एराबेमास भन्छ, जुस र कफीबाट छान्न मिल्छ भन्थ्यो। ओरेन्जी जुसु भन्छ हो, यहाँ राम्रोसँग हेर त ओरेन्जी जुस अन्त कहीँ छ ओरेन्जी? अनि कसरी यसमा अनि बी भयो एन्सर? सी हुन्छ ल तारासान। मैले फेरि गाली गर्न खोजेँ होइन ल, मेरो स्वभावै यस्तै हो। त्यही ओरेन्जु भनेको अनि यहाँनिर छ त, यहाँनिर ओरेन्जी, अनि अन्त कहीँ ओरेन्जी छ कहीँ? अनि सी भएन त एन्सर। तपाईँले भनेको मिलिरहेको छ त, अनि ओरेन्जी भनेको थियो नि सेन्सेरी हो, ओरेन्जी नै भनेको, अनि सी भएन त एन्सर। तपाईँले बी लेख्नु भएको छ, यही रङ भयो भन्न खोजेको। ओके तपाईँले हेर्नु त, तपाईँले बी लेख्नुभयो अनि अहिले फेरि ओरेन्जी भन्नुभएको छ भन्नुहुन्छ। ओरेन्जी भनेको त यहाँ छ सीमा, यहाँ यो ओरेन्जी ज्युसु। ओके यसलाई फेरि सुनौँ त।
すみません。ランチを注文したいのですが。
सुन्नुहोस् न, लन्च अर्डर गर्न चाहन्छु तर भनेर भन्छ।
はい。
सिक्ने बेला हो, सिक्ने बेलामा आफ्नो यस्तो सिक्ने बेलामा तपाईँले मलाई सरी भन्नु पर्दैन ल, सरी सरी चाहिँदैन है, किनभने सिक्ने बेला हो, सिक्ने बेलामा गल्ती गर्दै सिक्ने हो क्या। मलाई यस्तो लागेको थियो ए यो पो रहेछ, एकछिन फेरि सुन्दिनँ भन्न पाइन्छ बरु। सेन्से एकछिन फेरि सुन्दिनँ, मलाई यस्तो लागेको थियो यो रहेछ हो रहेछ एन्सर तपाईँले भनेको हो, एकछिन सुन्दिनँ एन्सर भन्ने बानी नै गर्न पाइन्छ ल।
खै।
すみません。ランチを注文したいのですが。
はい。日替わりランチはチキンか魚です。
チキン
हिगावारी भनेको त डेली चेन्ज हुने, त्यो डेली चेन्ज हुने प्रायः जापानमा लन्चहरू सेट सेटमा हुन्छ क्या है, सेट सेट खाना हुन्छन्। डेली चेन्ज हुने खाना चाहिँ साकाना अथवा चिकनबाट छान्न सकिन्छ भनेको छ। कुन भन्छ यहीँबाट तपाईँको चिकन भन्ने बित्तिकै दुइटामा जान्छ, साकाना भन्यो भने अरू सुन्नै पर्दैन, सिधै एन्सर आइसक्यो।
にします。ご飯、チキンにします。
です。
चिकन नि सिमास भनेको छ, मतलब चिकन। अप्सन ए आफै हरायो, बी र सी चिकन। अब जुस के भन्छ अथवा यहाँनिर गोहान भनेको छ, यहाँ पान भनेको छ, त्यहाँ कुरा बुझ्यो भने त्यसपछि कुरा सुन्नु नै पर्दैन खास। ल।
ご飯は白いご飯ですか、それともパンですか？
गोहान वा खाना चाहिँ सिरोई गोहान देशका सोरे तोमो भन्ने एउटा शब्द छ। सोरे तोमो, सोरे तोमो भनेको अथवा भन्न खोजेको। खाना चाहिँ यो व्हाइट राइस, सिरोही राइस, सिरोही राइस र पान के हो भनेर सोधेको छ कि उसले।
すみません。ランチを注文したいのですが。
はい。日替わりランチはチキンか魚です。
チキンにします。ご飯は白いご飯ですか、それともパンですか？
ご飯は白いご飯とパンから選べます。
सिरोही गोहान तो पान खारा एराबेमास भनेको राइस र पान पाउरोटीबाट छान्न सकिन्छ भनेको छ।
では、パンでお願いします。
पान दे ओनेगाइसिमास, त्यस देवा भनेको त्यसो भयो भनेको छ, त्यसो भए पान दे ओनेगाइसिमास, चिकन पान भयो है यसको। अब जुसको कुरा हो, त्यो पान भएपछि अब यहाँनिर गोहान हुँदै होइन, एन्सर नसुने नै सकिन्छ त्योबाटै।
サラダはつきますか？
はい。
सारादा, यो शब्द टिपिरह है, सारादा काताकानामा सा रा दा भनेको सारादा भनेको सलाद भन्न खोजेको, सलाद। सलाद सलाद पनि छ, सलाद पनि त्यसैमा आउँछ। चुकी मास्का भनेको त्यही टाँसिएर आउँछ।
サラダとスープもセットになっています。
सारादा तो सुपु म सेतो नि नातेमास। प्रायः यो सेट खाना भन्ने बित्तिकै सलाद र यो सुपहरू अटोमेटिक आउँछ ल, त्यो आफै आउँछ त्यो। उयो हामीले भात खाने बेलामा दाल छुट्टै मगाउनु पर्छ र पर्दैन नि होटलमा गएपछि, त्यस्तै कुरा हो।
飲み物はどうなりますか？
飲
नोमिमोनो पेय पदार्थ कस्तो के हुन्छ? दौ नारिमास का?
み物は別料金ですが、コーヒーかジュースから選べます。
नोमिमोनो वा बेचु रेउकिन देशका छुट्टै पैसा पर्छ, तर जुसुका कोही खारा एराबेमास, जुस अथवा कफीबाट छान्न सकिन्छ। अब के भन्छ यसले त्यो सुन्ने हो क्या, त्यो मेन पोइन्टै त्यो हो।
では、オレンジジュースをください。
अलि राम्रोसँग सुने छैन अरे, अन्तिममा गएर सुन्यो नि ओरेन्ज जुस अन्त काहीँ पनि छैन, सिधै त्यहाँबाट लाउन सकिन्छ ल। तपाईँले राम्रोसँग भित्र कुरा बुझ्नु भएको छैन अरे, ओरेन्ज जुस भनेर अब काताकानै पढ्न आएन भने चाहिँ सकियो, त्यो मेरो गल्ती होइन। होइन भने ओरेन्ज जुस मात्र सम्झ्यो भने एन्सर मिलाउन सकिन्छ यसको। खै चुकी किमा छ। How much did the woman pay in total? जेम ओन्नानो हितो वा जेम्बुदे इकुरा हाराइमासिताका? केटी मान्छेले टोटलमा कति पेमेन्ट गरी त, कति हाराइमास गरी, यो सुन्ने कुरा है त। सेन यौनह्याकु येन। तपाईँहरूलाई खासमा भयो कतिजनालाई त यो खास नेपालमा एकदमै नराम्रो पक्ष हो, कतिजनालाई यसलाई राम्रोसँग पढ्न नै आउँदैन ल। 14 थियो भने त आउँछ, जापानिजमा भन्नु पर्यो नि भन्न आउँदैन, कोही कोही धेरै नआउनु सक्छ ल। यो राम्रोसँग सिकौँ भन्ने कुरा हो, अब यति बेला मैले भनेर हुँदैन। सेन यौनह्याकु येन हो कि सेन साम्ब्याकु येन अथवा सेन गोह्याकु येन, कति चाहिँ केटीले राम्रो सुनौँ है एकचोटि।
すみません。コーヒーを2つとケーキを1つください。
はい。コーヒーは一つ350円、ケーキは一つ400円です。
あと、紅茶も1つください。
紅茶は一つ300円です。
では合計はいくらですか？
コーヒー2つで700円、ケーキ1つ400円、紅茶1つ300円で、合計1400円です。
はい、これでお願いします。
म त सुरुमा त मेमो गर्नुपर्छ कि जस्तो लागेको थियो, जम्मै भनिदिएको रहेछ, लास्टै सजिलो छ यो। खै त答えは何でしょうか?
答え सुन्नु पाइएन, सुन्न पाइएन भन्न मतलब तपाईँले नसुने तपाईँको कमजोरी हो। एकैछिन अब म टाइम धेरै वेट लस्ट नगरौँ है। है答えは誰も書いてないね。はい、一回聞かします。
すみません。コーヒーを2つとケーキを1つください。
はい。コーヒーは1つ350円、ケーキは1つ400円です。
あと、紅茶も1つください。
紅茶は1つ300円です。
では合計はいくらですか？
コーヒー2つで700円、ケーキ1つ400円、紅茶1つ300円で、合計1400円です。
はい、これでお願いします。
はい、答えははい、फेसबुकबाट कमेन्ट गरेको मिलिरहेछ, ठिक छ। यता हाम्रो एपबाट भन्नुहोस् त, छिटो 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 छिटो। सिधै एन्सरै भनिदिएको छ, तपाईँले यहीँको एन्सर भनिदिइरहेको छ, यस्तो नि बुझ्नुहुन्न। इन्दिरा सान चिगाइमास बिग्रियो। इन्दिरा सान चिगाइमास हो। तपाईँ यस्तो कुरामा तपाईँहरूले आफैले हिसाब गर्न पर्ने भए भए त ल। तारा सान अहिले चाहिँ मिल्यो है। टिना सान बिग्रियो। ल फेसबुकमा पनि एकजना दिपा सान बिग्रियो। है答えに行きましょう。答えは1400 यही शब्द बोलिरहेको छ, यही शब्द यही बोलेको छ, तपाईँलाई 1400 नै भनिरहेको छ। यति नै बुझ्दैन यार, यस्तो यो लास्टै इजी कुरा है यो। त्यो भित्र गफ गरेको तपाईँहरूले सुरुमा कफी दुईवटा, कफी फुताचु, कोही फुताचु, अनि के भन्थ्यो एउटा बिर्से। यसको नि पहिला सुरुमै प्राइस भनिरहेको हुन्छ, त्यति बेला तपाईँहरूले झुक्किन सक्छ। लास्टमा क्लियरै भनेको छ है। टोटललाई गौ केही भन्छ। गौ केही भनेको कुल जम्मा टोटल, गौ केही भनेको टोटल। टोटल कति भयो भने सोध्छ। टोटल चाहिँ यो यति गरेर यो गरेर कोही फुताचु नाना हेकुएन भन्छ 700। हिसाब गरौँ ल। कोही फुताचु कफी, कफी दुईवटा, एउटाको 350 भन्थ्यो, छोडिदिउँ त्यो चाहिएन, 700 भन्छ सिधै हामीलाई भनिरहेछ। अनि एउटा बिचमा कुन के भन्छ, एउटा 400 भन्छ, अनि लास्टमा कौच्या भन्छ एउटा, त्यो पनि एउटा 300। हिसाब गरेर कति हुन्छ? 4 3 7 7 14। तिमीलाई यो छोडिदियो भने पनि छुट्टै कुरा, यो 1400 पनि भन्छ क्या, यो पनि भन्ने भएछ त यही शब्द सुन्ने हो। सुन एकचोटि राम्रोसँग।
すみません。コーヒーを2つとケーキを1つください。
はい。
कोही हो फुताचु त केकी हो हितोचु। अब यहाँनिर प्राइस चाहिँदैन हामीलाई।
コーヒーは1つ350円、ケーキは1つ400円です。
あと、紅茶も1つください。
अनि यहाँ पहिले प्राइस भनेको चाहिँदैन हामीलाई।
紅茶は1つ300 円です。
では合計はいくらですか？
コー
देवा देवा भनेको त्यसो भए लेख्नु मिल्छ है। त्यसो भए गौ के टोटल कति भयो त? अब भन्छ एन्सर।
すみません。コーヒーを2つとケーキを1つください。
はい。コーヒーは1つ350円、ケーキは1つ400円です。
あと、紅茶も1つください。
紅茶は1つ300円です。
では合計はいくらですか？
コーヒー2つで700円、ケーキ1つ400円、紅茶1つ300円で、合計1400円です。
はい、これでお願いします。
合計1400円ですभन्छ। जम्मा टोटल चाहिँ 1400 एन भयो भन्छ। ओके, खै चुकी मस्याउ। When did they decide to go on their trip? तिनीहरू चाहिँ कहिले भ्रमण जाने भयो, रेउको जाने भए कहिले त? अब यहाँ तिनवटा बार दिएको छ। खायोबी मङ्गलबार, मोकुयोबी नो आशा बिहिबारको बिहान, अर्को छ सुइयोबी नो आशा। यस्तो क्वेसन बिगार्न पाइँदैन है, यस्तो क्वेसन बिगार्न पाइँदैन। यो क्लासको प्राइस चाहिँ 3000 रहेको छ है। यता एम खनाल सान सानजेन एन देश, सानजेन एन जनाको चाहिँ रुपी देश, सानजेन रुपी देश 3000 है। आजको क्लास सुरु भएको छ है, सुनौँ है त एकचोटि। र आजलाई लास्ट क्वेसन यही गरौँ होला। ओके।
来週の旅行について話しましょうか。来週の旅行について話しましょうか。
はい。電車で行くなら、火曜日か水曜日がいいと思います。
火曜日は授業があります。水曜日なら大丈夫ですが、午後は病院に行く予定があります。
じゃあ、午前中に出発しましょうか。
そうですね。
それなら間に合います。あと、ホテルはどこに泊まりますか？
駅の近くのホテルが便利です。予約は私がしておきます。
わかりました。では、水曜日の午前中に出発して、駅の近くのホテルに泊まることで決めましょう。
はい、答えは何でしょうか皆さん。के होला यसको एन्सर? 何でしょうか答えは。भन त भन त। कहिले जाने भयो यिनीहरू टुर? राइस्यु त राइस्यु भनेको छ, राइस्युको के बार हो? बार चाहियो हामीलाई। तिमीले एउटा शब्दै बुझेन होला, एउटा शब्द बुझ्यो भने एन्सर टक्कै त्यही भन्दैछ। गोजेन भने बुझ्दैन? गोजेनमा यो खान्जी आउँछ, यो भनेको चिउ। गोजेन चिउ भनेको बिहान भन्न खोज्यो। कहिले होला त अब? खै答えはCです。水曜日の朝। तिमीलाई आशा भन्ने शब्द भन्दिन्न के, जे हो त्यसरी भनिदियो भने त एन्सर त त्यो लिसिङ नै भएन। तिमीलाई त सिधै सारा भन्ने जस्तो मिनिङ हुन्छ। है, आशा भनेको गोजेन चिउ हो। गोजेन चिउ भनेको चाहिँ लगभग बिहान 8 बजेदेखि 11 बजेसम्मको समयलाई गोजेन चिउ भनिन्छ। 8 AM देखि 11 AM लाई गोजेन चिउ भनिन्छ, बिहानी पख समय। ओके? है,もう一度聞いてください。
来週の旅行について話しましょうか。
はい。電車で行くなら、火曜日か水曜日がいいと思います。
電車で行くなら रेलबाट जाने भए खायोबी अथवा सुयोबी ठिक हुन्छ भनेछ। यो मोकुयोको बारेमा केही भनेको छैन।
火曜日は授業があります。
火曜日は授業があります。मङ्गलबार चाहिँ क्लास छ अरे, पढ्नुपर्ने छ।
水曜日なら大丈夫ですが。
水曜日ならबुधबार भए चाहिँ ठिक छ, तर पनि भनेछ। 大丈夫ですが。
午後は病院に行くなら大丈夫ですが、は授業があります。水曜日なら大丈夫ですが、午後は病院に行く予定があります。
じゃあ、
है त, 水曜日なら大丈夫ですが、午後は病院に行く予定があります。दिउँसो हस्पिटल जाने योजना छ, तालिका छ। बिहान त होइन नि त, होइन?
午前中に出発しましょうか。
そうですね。それなら間に合います。あと、ホテルはどこに泊まり
そうですね。それなら間に合います。अन्त नि है, त्यस्तो भयो भने चाहिँ भ्याइन्छ भनेको छ।
ますか？
駅の近くのホテルが便利です。予約は私がしておきます。
わかりました。では、水曜日の午前中に出発して、駅の近くのホテルに泊まることで決めましょう。来週
त्यो किमे मास्यो भनेको निर्णय गरौँ भन्न खोजेको। ठिक छ? はい、答えはCです。बाँकी हामीले हामी भोलि गर्छौँ ल। हामी ちょっと時間ももうそろそろ終わりなんで。12 नम्बर। पुरै जान भ्याइँदैन आज। はい、今日はこれで終わりましょう。皆さん、また明日。सबैजना टक्क 4:30मा रेडी भएर बस्नुहोस् ल। 4:30मा, 4 बजेर 30 मिनटमा सबैजना रेडी भएर जुम्बी गरेर टक्क एकदम तपाईँहरू छ नि, अब लिस्टिङहरू आउँछ, जे पनि आउन सक्छ, अलिक ध्यान दिएर अलिक शान्त कोठामा होइन, एकदमै कसैले डिस्टर्ब नहुने ठाउँमा, आम्मारी उरुसा कुनाइ तोकोरो नि है, सोयु हेया नि इनागरा बेन्क्यो शिमास्याओ। र समय हामीसँग टन्नै छ है, समय छ, अलि राम्रोसँग ध्यान दिएर, अलि ध्यान दिएर है, जो जसले जिएफटीको साँच्चै फर्म भर्नु भएको छ, तपाईँहरूले अब 1-2 घन्टा पढ्नु भएको छ भने त्यसलाई ए मैले 2 घन्टा पढेछु खतरा पढेछु नसोच्नु होला। जति बढी मिहिनेत गर्नुहुन्छ तपाईँको पास हुने सम्भावना उति नै बढ्दै जान्छ। はい、こういうことでまた明日。さよなら皆さん。त्यहाँनिर मन्थली फी होइन ल, यसो त सान मन्थली फी होइन, त्यो फुल कोर्सकै 3000 हो यो। कोर्स एक महिनामा सकिन्छ यो, त्यस्तो खालको कोर्स हो यो।